यो चाहिँ पुरानो बस पार्क, हाम्रो हाइकिङ जाने क्रममा पुरानो बसदेखि चाहिँ हाम्रो सुन्दरीजलसम्मको यात्रा। पुरानो बस पार्कमा छौँ अब अहिले हामी। अब यहाँदेखि गाडी चढेर सुन्दरीजलसम्म जाने, त्यहाँदेखि हाम्रो आजको चाहिँ तारेभिरसम्मको हाम्रो हाइकिङ यात्रा छ। यो चाहिँ सुन्दरीजलको बस पार्कमा हामी अहिले आइपुगेका छौँ। सुन्दरीजलको बस पार्क एरिया।
त्यो ढुङ्गाको बिचबाट पानी उम्रेको छ। यो चाहिँ जाँदा जाँदै बाटोमा एउटा सानो फल्स छ, त्यो चाहिँ माथि।
आज चाहिँ हाम्रो हाइकिङ टिम चाहिँ आज चारजना मात्रै भएछौँ। चारजनाको आज चाहिँ तारेभिरसम्मको हाम्रो त्यहाँसम्म तारेभिर गएर चाहिँ हामी लोकल कुखुराको सुप खानको लागि हिँडिरहेछौँ।
उहाँ उयो गरेर ओख्रेनी मुलखा सबै राख होइन,
अब चाहिँ हाम्रो ओख्रेनी यताबाट होइन, अनि मूल खर्क र चिसापानी चाहिँ यो तलको बाटोबाट उकालो लाग्नुपर्छ।
उकालो लाग्नुपर्छ ओह्रालो झरेर।
अब हामी चाहिँ तारेभिर जाने चाहिँ यो तेर्सो बाटोमा साइट सिन।
त्यता तेर्सो
हाम्रो तारेभिर जाने बाटो ट्र्याक चाहिँ यस्तो छ। यहाँदेखि अब हामी यहाँ सानो खोला तर्न गइरहेछौँ अब हामी।
चिप्लिँदो जस्तो छ, चिप्लिँदा ल्याउँछ चिप्लिँदैन हौ, मान्छे हिँडेको देखिन हौ।
यहाँ पनि निस्किने रहेछ।
ए तेरि नौरा छिरेर मात्रै छिरेर जुराको चिसो रहेछ अब। बरु नुहाएर गएको, जुत्ता यहाँ राखेर गएको हुन्थ्यो।
हाम्रो चाहिँ कन्टिन्यू अब तारेभिर लगभग आइपुग्नु लाग्यो होइन त। यो चाहिँ तारेभिरको परिसरमा अवस्थित गाउँहरू एकदमै रमणीय। यहाँदेखि भ्याली पनि देख्न सकिन्छ एकदमै मजाले। तारेभिरको परिसरमा आइसकेको छौँ। परकै भिर चाहिँ तारेभिर भनिन्छ।
दुईजनालाई राख्ने हो।
हजुर के पाक्छ त?
दुईजना रक्सी तपाईँहरू दुईजनालाई हो नि त।
हो
ढिँडो खाने तपाईँहरू पनि?
हजुर, खाना छ हुन्छ भने खाना खान्छु।
खाना कतिजना हो?
4जना। पहिला चाहिँ हामी कुखुरा खान्थ्यौँ, कुखुरा त त्यहाँ दुईचोटि आउँदा चाहिँ कुखुरै काटेर खाएको थियौँ। त्यतिखेर चाहिँ 8-9 जना थियौँ, 7-8 जना थियौँ।
छ्याङ खाने हो दिदी, जाँड छ पाउँछ है दिदी, बट्टा दिनु न हामीलाई।
खाइदिउँ न।
अरू कोही त खाँदैन बट्टा, म खाँदिनँ खाना।
अलिकति अझ हाल्नु पानी के खाना प्लेटमा अलिकति 3-4 टुक्रो लिएर आउँदैछु। साग थियो।
फर्सी त पुरै छानाभरि रहेछ त।
होइन, खानु नजाने त चपाउँछ नि त फेरि।
खै नजानेहरू पनि कति रहर गर्छ है।
यो अहिले एकदमै यो अब मान्छेले हेल्थको लागि बुझ्यो नि त, त्यही भएर रहर गरेको करले भन्छ नि त्यो खालको एउटा।
नजानेहरूलाई त भिड
कानवाई ए थेवाई तोर मुबला फ्लुकवाला जो थान तोर दाबकै ग्यासमा हाजिबरी गर्छ दाबका हाजिबरी गर्छ दाबकै।
हाम्रो चाहिँ यहाँ आजको हाइकिङमा कोदोको ढिँडो एकदमै स्पेसल बनाउनु हुँदैछ। कोदोको ढिँडो र लोकल भालेको सुप।
भाले चाहिँ यहाँ पर छ। आउँछ होला नि त्यसपछि। छ्याङ पनि हाल्छ क्या।
छ्याङ कस्तो रहेछ?
मिठो रहेछ, मैले खाइसकेँ। अब फेरि सुतेको।
यो चाहिँ हाम्रो जाँड,
हेलो
यो चाहिँ गाउँको एकदम प्योर जाँड हो।
हेलो, हजुर, भन्नु नि,
यो चाहिँ हाम्रो ट्रेडिसनल स्टाइलको
भन्नु नि। यहाँ हामी त्यही उता सुन्दर जलबाट यता तारे भिरमा छौँ, यहाँ खाना खान आँटेको। त्यस्तो मान्छे गर्दै सक्नुहुन्छ अरे उहाँले खाना पर्खाएर एघारजना कसरी भन्नुहुन्छ तपाईँले?
जाँडको कलर।
मासुसँग खायो भने
के को मासु?
के को मासु हो?
त्यो अनुसार
मासु हेरेर हुन्छ।
कुखुराको मासु
लोकल कि ब्रोइलर?
लोकल कि ब्रोइलर
ब्रोइलर लोकल त कहाँ सक्दैछ,
ब्रोइलरको त 300
सस्तै होला, 300 300
300 रुपियाँ।
सबै आउँछ।
म उसलाई फोन गर्छु यहीँ हुन्छ अरे भन्छु नि त।
यहीँ गर न, के भएको अनि? तिमीले अनि होटेलमा खुवाउनु भन्दा त यहीँ गराउनु राम्रो हुन्छ नि।
होइन, उसले भन्छ बुझ्दै गर्नु भन्छ नि।
अहिले झन् ठाउँ ठुलो बनाएको छ।
मकैको ढिँडो,
30जना अटिहाल्छ नि यहाँ।
अट्छ जति भए पनि माथि त 40-50 जना अडिहाल्छ।
खाना खाने बित्तिकै बरु त्यहाँ चौरी बनाउँदैछौ, त्यो चौरीमा लगेर एकछिन बस्नु पनि मिल्छ। अनि त्यहाँदेखि
यहाँको लोकल भाले।
देखिसकेको छ त के 7 बजीदेखि कति टाइम भयो? टाँगे सुकुटी हालेर र वाइ वाइ उयो गरिदिनु नि, के अरे है वाइ वाइ र हामी बिस्तारै।
यहीँ लोकल हो क्या फेरि
यो चाहिँ तारेभिर, तारेभिर चाहिँ यहाँको एकदमै यस्तो छ। अलिकति यसको ब्याकग्राउन्ड भनिदिनु पर्यो क्या।
यो हेर्दाखेरि चाहिँ तारा देखिन्थ्यो अरे,
एकछिन एकछिन म भिडियो रेकर्ड गर्छु। अलि यता बस्नु त, भिरतिर भन्नु त, यता बस्नु त।
किंवदन्ती त थाहा छैन होइन, तर के भन्छ किंवदन्ती चाहिँ थाहा छैन, तर अब हामीले यसै विश्वास हेर्दाखेरि चाहिँ
अनि अर्को के अरे, कुन डाइरेक्टरले के त्यो
हाम्रो उयसको के अरे अवतारको डाइरेक्टर यहाँबाट देखिँदैन क्या, त्यही भएर
तारेभिर अवतार भन्ने फिल्मको तारेभिरबाट चाहिँ डाइरेक्टरले कन्सेप्ट लिएर बनाएको भन्ने हामीले सुन्न आएको छ होइन। यसमा कन्फर्मेसन पछिको दिनमा हामी गर्दै जानेछौँ।
मेरोबाट चाहिँ भ्याउँदैन क्या यहाँ।
यहाँदेखि चाहिँ यो भिरबाट हेर्दा चाहिँ तारा देखिन्छ भन्ने पनि होइन। यहाँको चाहिँ
त्यही होला मैले भन्नु खोजेको, हामीलाई थाहा भन्ने अनुसार चाहिँ, नत्र अब गाई गोरु बस्ने चढेर तारे भिर लड्यो भने त थाहा छैन,
हामीले पनि हेर्दाखेरि तारै देखिने रहेछ यो होइन।
त्यही भएर तारे भिर भएको।
यो धेरै हाइटमा हुनाले यसरी तलदेखि हेर्दा त तारा त अभियसली देखिने नै भयो, त्यही भएर तारेभिर भन्ने चाहिँ नाम रहेको हामीले पनि महसुस गर्न सक्छौँ। यस्तो छ ढुङ्गै ढुङ्गाको डाँडा। आज हाम्रो नौरा चामलिङज्यूको लिडमा हामी चाहिँ हाइकिङ आएको होइन,
उही भोजपुरेलाई चाहिँ त्यो के भन्छ हाइकिङ गराए बापत चाहिँ यो रुटको उसको ज्याला चाहिँ उही धरेन्द्रले चाहिँ के भन्छ उही भोजपुरेलाई चाहिँ प्रदान गर्ने चाहिँ यहाँ पुरा जोडतोड चलिरहेछ। त्यसको लागि अहिलेदेखि नै धन्यवाद भन्नु।
ज्ञापन होइन उहाँलाई।
लिँदैन भन्दा पनि लिनुपर्छ, अब दिँदैन भन्दा पनि दिनुपर्छ।
हामी चाहिँ अब तारे भेटदेखि अघि लाग्यौँ। अब चाहिँ हाम्रो एक्जिट रुट चाहिँ हामी चाहिँ बुढा नीलकण्ठमा एक्जिट हुनु खालि हामी चाहिँ यो रुटमा गइरहेछौँ।
यहाँनिर हामीले गाईबस्तुहरू पनि देख्न सक्छौँ। मान्छेको फ्लोहरू पनि यहाँ निकै नै छन्।